45 पृष्ठ होस् या 100 पृष्ठ होस् ला उहाँलाई थाहा छैन, उहाँको बयानमा थाहा छैन मात्रै हो। र तर के छ त भन्दा प्रहरीमा आइसकेपछि यो राजनीतिक पूर्वाग्रह पनि होइन, सिस्टमले आएको कुरा हो। तपाईँलाई अब जनकजी के भन्न चाहन्छु भन्दा यसमा दुई तिनवटा मुद्दाहरू प्रभावित भए। अब चाहिँ सामान्य त्यो ठगीको मुद्दामा 25 दिनका कुराहरू आउँछन्, तत्पश्चात सरकारी वकिलबाट अदालतमा अब त्यसमा सङ्गठित 60 भयो।
सङ्गठित अपराधमा 60 दिन, फेरि
त्यसपछि आएर तपाईँको चाहिँ नि अब यो भनौँ सम्पत्तिमा 90 दिन जान्छ।
सम्पत्ति शुद्धिकरणमा फेरि हो
तीन पाटोबाटै अनुसन्धान भएको अवस्था छ। त्यसले गर्दा अहिले चाहिँ नि भनौँ सूर्यदर्शनबाट नभएर तपाईँको चाहिँ नि अब सहारादेखि लिएर अब चाहिँ नि सुप्रिम सहारा लगायत 4-5वटामा चाहिँ नि भनौँ थप अनुसन्धानका पाटाहरू पनि देखिए।
सुप्रिम सहारा
यसैमा रविन्द्र
होइन, उहाँलाई त त्यहाँ कास्कीमा अनुसन्धान हुँदा हुँदै रूपन्देही प्रहरीले पनि पक्राउ पुर्जी जारी गर्यो।
14 जनाको विरुद्धमा जीवी राईसहित चाहिँ के भन्दा पक्राउ पनि जारी भएको अवस्था छ।
हो हो
त्यसले गर्दाखेरि यसमा के हुन्छ, यो अलिकति जटिल भएर गएको अवस्था
होइन, सहकारी ठगीमा चाहिँ जस्तो सूर्य थापाको नेतृत्वमा समिति बन्यो, संसदीय छानबिन विशेष समिति, सहकारीको रकम बचत अपचलन समिति, विशेष संसदीय छानबिन समिति बन्दा पनि सहकारीको रकम ल्याएकै त ठ्याक्कै प्रमाण त भेटिएन भनेको होइन रवि लामिछाने।
होइन।
अनि के बढी अनुसन्धान भयो होला?
मूलत के त भन्दा झन् सूर्य थापाज्यूको विशेष संसदीय छानबिन समितिमा पनि स्पष्टता देख।
यति बेला मसँग संवादको लागि आदरणीय व्यक्तित्व प्रष्टवक्ता पूर्व डीएसपी कृष्णप्रसाद शर्मा पन्थी सर हुनुहुन्छ। खास गरी हामी रवि लामिछाने पक्राउ प्रकरण बयानका कुराहरू अन्य विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। पन्थीज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
आराम हुनुहुन्छ?
आरामै सर।
यो रवि लामिछानेको बयान सकियो भन्ने छ होइन, त्योभन्दा पनि अगाडि यहाँ पूर्व प्रहरी वरिष्ठ अधिकृत भएको हिसाबले रवि लामिछानेलाई चाहिँ अदालतको इजलासभित्रै अब हतियारधारी भनौँ न प्रहरी पुगेर चाहिँ दुर्व्यवहार गरेको, हप्की दप्की गरेको, त्यहाँको एसपीले त तँसम्म भनेर किन हस्ताक्षर गरिस् भनेको कुराहरू नि एउटा चर्चाको विषय बन्यो र रवि लामिछाने पक्षका वकिलहरूको समूह नै राष्ट्रिय मानव अधिकारको कार्यालय ललितपुर पनि पुग्यो। यो अदालतभित्रै यसरी त्यो प्रहरीले हप्की दप्की गर्ने कुरा जुन चर्चामा आयो, यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
मूलत के छ भन्दा नेपालको संविधान ऐन, प्रहरी नियमावली, प्रहरीले पाएको जिम्मेवारी र प्रहरीले चाहिँ नि अपनाउनु पर्ने कानुनी चाहिँ कार्यान्वयनका पक्षहरूलाई दह्रो र खरो रूपमा नेपाल प्रहरी अगाडि बढेको अवस्था छ।
हो
यस्ता घटनाक्रमलाई हामीले विगतको समयमा पनि दर्जनौँ चाहिँ अनुसन्धान गरेका पाटा र बाटा पनि हाम्रो माझबाट लुकेको छैन, इतिहास साक्षी छ। मूलत अहिलेको कानुनले के भन्छ भन्दाखेरि यदि तपाईँ चाहिँ तपाईँलाई कुनै पनि आरोपमा चाहिँ पक्राउ हुनुभयो भने तपाईँले बयान पनि नदिन सक्नुहुन्छ, तपाईँले मौन पनि बस्न सक्नुहुन्छ।
ए हो
तपाईँलाई केले घेर्ने भन्दा प्रमाणले घेरेर दोषी बनाउने हो या सफाइ दिने हो।
हो हो
यो एउटा सिस्टम विधि प्रक्रियाको कुरा हो। रहेको कुरो के भन्दा अदालत भनेको एउटा मन्दिर हो।
हो
अदालतभित्र बस्ने चाहिँ नि न्यायाधीश भनेको भगवान हो।
हो
अब त्यस्तो ठाउँमा भनौँ हतियार लिएर गएर प्रहरीले कुनै पनि हालतमा दम्काउनु, हप्काउनु, धप्काउनु र अश्लील शब्दहरू प्रयोग गर्नै मिल्दैन। एकदम शान्त, होइन, सम्भवै छैन, हुनै सक्दैन।
तल्लो स्तरको गाली गलोजमा उत्राउनु राम्रो होइन। हो ए
यो कुरालाई म मान्दा पनि मान्दैन हेर्नुहोस्, किनभने हामीले त्यो नहुने कुरा त्यो त्यस्तो खालको चाहिँ हतियार लिएर गएर होइन, भएकै होइन।
त्यसो भए त्यो भएकै होइन होला,
होला अब चाहिँ के भन्दा रवि लामिछाने भनेको त देशको चाहिँ नि तपाईँको चाहिँ उप प्रधानमन्त्री, गृहमन्त्री भएको एउटा चाहिँ एउटा क्रेज बनाएको, जनताले मानेको एउटा नेता, भर्खरै चाहिँ एउटा सिटिङ भनौँ गृहमन्त्रीबाट चाहिँ भर्खरै निस्किएको मान्छेलाई प्रहरीले त्यस्तो खालको चाहिँ व्यवहार गर्दैन।
भइसकेको मान्छे। हो
यसमा अब चाहिँ उहाँको वकिलहरूले अब कसरी भन्नुभयो, के कुराहरू आए र यो बारेमा मलाई पनि चासो थियो। मैले कास्की प्रहरी प्रमुखसँग कुराकानी पनि भएको अवस्था थियो।
ए हो
अब तपाईँलाई थाहा छ अब कानुन के हो, हामीले गर्नुपर्ने प्रक्रिया के हो भनेपछि मैले बुझेँ। त उनीहरूले यसलाई के त भन्दा वकिलहरूले एउटा जनतालाई ध्यान आकर्षण गर्ने एउटा चाहिँ के भन्दा एउटा भनौँ फन्डा भनौँ अथवा एउटा त्यो अभिव्यक्ति बाहिर आएको अवस्था हो। प्रहरीले यस्तो गर्न पनि मिल्दैन, यो घटना भएको पनि होइन, किनभने मैले भएको छ भने त गलत हो नि, भएको छ भने तत्काल चाहिँ त्यहाँको चाहिँ भनौँ
भएको छ भने गलत हो होइन। तर वकिलहरू नै यसरी आयो, भिडियो नै बनाएका थिए उनीहरूले, सामाजिक सञ्जालमा यो यो भयो भनेर बाहिर अदालत बाहिर भिडियो बनाएको कुराहरू आत्तिँदै बोलिरहेका थिए वकिलहरू।
अनि
यो के हो यो?
यस्तो यो के भन्दा जनताहरूलाई चाहिँ मानेको नेता हो नि त। रवि लामिछाने भनेको देशको कार्यकारिणी भूमिका लिएर देशलाई रूपान्तरण गर्छ, अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा चाहिँ देशलाई चाहिँ के भन्दा एउटा समुचित निकास दिन्छ।
आउनु न।
योबाट यसलाई योबाट रविको चाहिँ राजनीतिको प्रवेशले गर्दाखेरि देशका युवाहरू चाहिँ के भन्दा विदेश जान छोडेर पनि देशलाई बनाउँछ भन्ने आशामा रहेको एउटा आशाको केन्द्र बिन्दुमा रहेको त रवि लामिछानेजी हो नि त। त्यो उनीहरूले चाहिँ के त भन्दा वकिलहरूले एउटा जनताको ध्यान आकर्षण गर्नको लागि यी कुराहरू आएका हुन् र जनतामा पनि जनखबरदारी पनि होस् भन्ने हिसाबमा देखाइएको परिस्थिति पक्कै पनि हो।
ए
प्रहरीबाट त्रुटि भएको छैन।
प्रहरीले पनि अब स्वयं अब आरोप खेपिरहनु बसन्त कुमार शर्माले पनि एउटा मिडियामा मैले देख्दै थिएँ, उहाँले मैले त्यसरी एसपी साहबले मैले त्यसरी भनेको होइन, तर कागजमा किन हस्ताक्षर गर्नुभयो भनेर चाहिँ सोध्या हो, तर अरू केही त्यो तँसम्म भनेर त्यो बाहिर प्रचार भएको कुरा फेक हो।
अब डे साहबले
र अर्को कुरा कास्की जिल्ला प्रहरी कार्यालयले पनि त्यो विज्ञप्ति मार्फत खण्डन गर्यो र कास्की जिल्ला प्रहरी कार्यालय निष्पक्ष न्यायिक अनुसन्धान गर्न हामी सक्षम छौँ भन्ने कुरा पनि गर्यो र बाहिर भएका तथ्यहरू हल्ला गरेका कुराहरू त्यो भ्रम मात्र हुन् भन्ने कुरा
यो बाबु एउटा सिनियर एउटा होइन, विगतमा हामीले प्रहरीलाई पनि के छ भन्दा समाजमा रूपान्तरण गर्न सकेनौँ। आज घरको बच्चा चाहिँ रुन्छ भने पुलिस बोलाइन्छ भन्छौँ हामीले।
हो।
प्रहरीलाई पनि सामाजिक रूपान्तरण र सुरक्षात्मक अभिभावक चाहिँ कानुनलाई कारवाही गर्ने निकाय हो, यसलाई सम्मान गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने जनधारणा पनि अगाडि विकसित हुनु पनि पर्नुपर्छ। र एउटा जिम्मेवार सिनियर अफिसर सेकेन्ड क्लास लेभलका चाहिँ मान्छेहरूले अब चाहिँ त्यो खालको चाहिँ दुर्व्यवहार गरेको चाहिँ देखिएन र हामीले पनि संवादमा त्यो कुरो पाएनौँ र त्यसमा बुझेँ।
ए तपाईँ आफैले पनि बुझ्नुभयो होइन इनिसियल?
र यसमा चाहिँ एउटा के भन्दा मूलत एउटा विज्ञप्ति जारी गरेर कास्की प्रहरीले चाहिँ सर्वसाधारणलाई जानकारी दिएको अवस्था पनि छ नि।
हो,
त्यो हुनाले यो कुरा चाहिँ भएको होइन। यसमा चाहिँ जनकज्यू हामीहरू संवाद र बुझाइमा चाहिँ यो एक प्रकारको चाहिँ जनतालाई ध्यानाकर्षण गर्ने एउटा चाहिँ एउटा भनौँ मसला जस्तो चाहिँ वकिलहरू देखाएका हुन्। देखाउन पाइन्छ, लोकतन्त्र हो, बोल्न पाइन्छ। अब होइन फन्डा मात्रै यसमा चाहिँ चाहे गल्ती राम्रो मान्नुहोस् या नमान्नुहोस्, किन भन्दा बुझेको जानेको र सम्बन्धित व्यक्तिले अब यो कुराहरू भएकै छैन, गरेकै छैन भन्ने कुराहरू आइसकेपछि हो नै हो, तैँले गल्ती गरिस् नै भनेर त हामीले त अब प्रतिवाद गर्न त मिल्दैन नि त, त्यो हिसाब कुरा हो।
फन्दा मात्रै हो त्यो चाहिँ, फन्डा। हजुर, अब अहिले बयान सकियो भन्ने कुरा आयो होइन, बुधबार बयान सकियो अस्ति, अब बिहिबारदेखि तिहारको बिदा भयो, त्यो हिसाबले गर्दाखेरि अब यो अलि अगाडि बयान सकेर एक ढङ्गले अब थुन्चेक बहस भएको भए अब धरोटिया छोड्ने अथवा पूर्वशीलाई जेल चलान गर्ने भन्ने विषय हुन्थ्यो होला। अब भनेपछि अब के हो, रवि लामिछानेको यो 45 पृष्ठ लामो बयान लिइयो, झन्डै 9 दिन बयान लिइयो भन्ने कुरा आयो, यो बयानमा के भेटियो होला पूर्व डीजी साहब, के भन्नुहुन्छ त?
अब बयानमा हेर्नुहोस् के भन्दा अनुसन्धानकोमा रहेको कुराहरूलाई हामीले यस्तो भयो उस्तो भयो भनेर चाहिँ हामीले झन् एउटा फिल्डबाट विश्लेषण गर्न मिल्दैन। तर मेरो बुझाइमा के छ भन्दा सुरुदेखि नै उहाँले थाहा छैन, मलाई थाहा छैन भन्ने कुराहरू उहाँको होइन उहाँको 45 पृष्ठ होस् या 100 पृष्ठ होस् ला उहाँलाई थाहा छैन, उहाँको बयानमा थाहा छैन मात्रै हो।
हो हो ए होइन, अहिले पनि उहाँले आफूले ऋण लिएको कुराहरू अस्वीकार गर्नुभयो भन्ने कुराहरू।
र तर के छ त भन्दा प्रहरीमा आइसकेपछि यो राजनीतिक पूर्वाग्रह पनि होइन, सिस्टमले आएको कुरा हो। तपाईँलाई अब जनकजी के भन्न चाहन्छु भन्दा यसमा दुई तिनवटा मुद्दाहरू प्रभावित भए। अब चाहिँ सामान्य त्यो ठगीको मुद्दामा 25 दिनका कुराहरू आउँछन्, तत्पश्चात सरकारी वकिलबाट अदालतमा अब त्यसमा सङ्गठित 60 भयो।
अहिले सङ्गठित अपराधमा 60 दिन, फेरि
त्यसपछि आएर तपाईँको चाहिँ नि अब यो भनौँ सम्पत्तिमा 90 दिन जान्छ।
सम्पत्ति शुद्धिकरणमा फेरि हो हो
तीन पाटोबाटै अनुसन्धान भएको अवस्था छ। त्यसले गर्दा अहिले चाहिँ नि भनौँ सूर्यदर्शनबाट नभएर तपाईँको चाहिँ नि अब सहारादेखि लिएर अब चाहिँ नि सुप्रिम सहारा लगायत 4-5वटामा चाहिँ नि भनौँ थप अनुसन्धानका पाटाहरू पनि देखिए।
सब सुप्रिम सहारा
यसैमा रविजीले
होइन, उहाँलाई त त्यहाँ कास्कीमा अनुसन्धान हुँदा हुँदै रूपन्देही प्रहरीले पनि पक्राउ पुर्जी जारी गर्यो।
14 जनाको विरुद्धमा जीवी राईसहित चाहिँ के भन्दा पक्राउ पनि जारी भएको अवस्था छ।
हो हो
त्यसले गर्दाखेरि यसमा के हुन्छ, यो अलिकति जटिल भएर गएको अवस्था
होइन, सहकारी ठगीमा चाहिँ जस्तो सूर्य थापाको नेतृत्वमा समिति बन्यो, संसदीय छानबिन विशेष समिति, सहकारीको रकम बचत अपचलन समिति, विशेष संसदीय छानबिन समिति बन्दा पनि सहकारीको रकम ल्याएकै त ठ्याक्कै प्रमाण त भेटिएन भनेको होइन रवि लामिछाने, अनि के बढी अनुसन्धान भयो होला?
होइन। मूलत के त भन्दा झन् सूर्य थापाज्यूको विशेष संसदीय छानबिन समितिमा पनि स्पष्टता देखिएन। हेर्नुहोस्, यो हामीले तपाईँ हाम्रो संवाद भएकै कुरा हुन्। किन भन्दा प्रतिवेदनले स्पष्ट के देखाउनु पर्थ्यो भने रवि ठगी हुन् भने त हाम्रो आशय पनि होइन।
ठ्याक्कै उसले दोषी करार पनि गरेन। हो
अब चाहिँ जनताका भुइँ मान्छेका पैसाहरू चाहिने रगत र पसिना बगाएका, होटेलमा भाँडा माझेका, साग बेचेका, सब्जी बेचेका यावत कतै भुइँ मान्छेका पैसाहरू चाहिँ के भन्दा जीवी राईले चाहिँ बोकेर ल्याएर चाहिँ गोर्खा मिडियामा चाहिँ जम्मा चाहिँ गरेका हुन्। रविले चाहिँ त ठगीको पैसा ल्याएका होइनन्।
हो
तर चाहिँ के भन्दा एउटा म्यानेजिङ डाइरेक्टर भएको हुनाले उनले चाहिँ अब सही छाप यताउति गरेका हुनाले जिम्मेवार हुनुपर्छ भन्ने किसिमले घुमाउरो पारेको प्रतिवेदन भयो के।
हो दिए अर्थी लाग्ने खालको होइन, बचाउन चाह्यो भने बचाउने तरिकाले पनि व्याख्या विश्लेषण गर्न मिल्ने, दोषी देखाउन दोषी देखाउने ठाउँले पनि ए दोहोरो चरित्र देखाउने खालको।
त्यो हुनाले यस्तो खालको प्रतिवेदन विवाद हो होइन हो यो डबल स्ट्यान्डर्ड भयो कि हामीलाई चाहिन्छ दोहोरो डबल स्ट्यान्डर्ड देखियो। त्यसले गर्दाखेरि यो पनि विवादास्पद परिस्थिति हो। हुन त यो विशुद्ध फौजदारी अभियोग मुद्दा अन्तर्गत जाने हो। अहिले अब रवि चाहिँ आरोपित हुन्, तर एउटा दुःखद कुरा के आएछ भन्दा प्रहरी अनुसन्धानमा उनले चाहिँ के भन्दा 10 वर्षदेखि हालसम्मको परिस्थितिमा उनले अपचलन गरेका पचासौँ करोड चाहिँ कुराहरू चाहिँ खातामा चाहिँ अमेरिकासम्म चाहिँ पठाएका होइन, ती कुरा आयो होइन, अब सामाजिक सञ्जालमा आयो, केही अनुसन्धानमा चाहिँ रहेका साथीहरूबाट अब त्यो पनि आयो।
ए ती कुराहरू पनि अनुसन्धान हुँदैछ। हो होइन, उनको श्रीमतीको पनि नाम जोडियो अहिले त, फेरि अर्को साई बचत सहकारी अब जस्तो भ्रष्टाचार विरोधी अभियन्ता भने हो,
अब उहाँको श्रीमतीको नाम जोडियो, भोलि उहाँको ससुराको नाम जोडिएला, that is main पाटो फरक हो। तर तथापि के भन्दा अहिले 10 वर्षमा पचासौँ करोड विवादास्पद शङ्कास्पद चाहिँ के भन्दा नेपालबाट अमेरिकासम्म पठाएका ब्याङ्किङका चाहिँ भनौँ खाता बही चेक गर्दाको अवस्थामा इन्भेस्टिगेसन पार्टमा यो चाहिँ कुराहरू आउँदाखेरि अहिले के भन्दा अहिले सशङ्कित अवस्था, संवेदनशील चाहिँ पक्ष यो हो के हो, what is the cause of भनौँ इन्सिडेन्ट भन्ने कुराहरूमा
This allegation भनौँ न होइन, यी कुराहरू सबै आरोपहरू के हुन् त?
त्यो बडा कन्फ्युज। हामीले नर्मल हेरेको कुरा त भन्दा अब गोर्खा प्रणालीमा 65 करोडको अपचलनका कुराहरू आए।
ए अहिले त अरू अरू कुराहरू नै अनुसन्धानको विषयहरू आउँदैछन्।
अहिले अनुसन्धानको दायरामा क्या हो भन्दा अनुसन्धानका गोप्य पाठाहरू केही कुराहरू भन्न पनि मिल्दैन जनक सर।
हो हो
तथापि चाहिँ के भन्दा अनुसन्धानमा रहेका केही व्यक्तिबाट हल्का त पनि डिटेल्स त आएको होइन, तर के भन्दा उहाँको चाहिँ विभिन्न खालका ब्याङ्कबाट चाहिँ अमेरिकासम्म पैसा पठाएका, लिएका दिएका यी सब यावत कुराहरू चाहिँ ट्रान्सपोर्टेसनका कुराहरू
हो, होइन अहिलेसम्म घटनाक्रम हेर्दाखेरि चाहिँ पूर्व डेसा भन्दैछ।
50 करोडको चाहिँ के भन्दा शङ्कास्पद परिस्थिति देखियो।
ए
अब त्यसले गर्दाखेरि अब त्योमा पनि अनुसन्धान हुँदै जाँदा त के भन्दा अनुसन्धान त अझै पेचिलो बन्न पुग्यो हेर्नुहोस् होइन।
ए ए
अलि त्यसले गर्दा हामी पनि दुखित छौँ। तथापि चाहिँ उहाँलाई आरोप लागेको हो
तर आजसम्म घटनाक्रम हेर्दा तपाईँ निर्दोष ठहरिने सम्भावना कतिको देख्नुहुन्छ उहाँ?
होइन। निर्दोष यस्तो के छ भन्दा निर्दोष भन्दा पनि तपाईँको प्रमाणको सामान्य तर्कले काम गर्दैन, अब यता हो हल्लाले पनि काम गर्दैन, नाराबाजीले पनि काम गर्दैन।
हो
अब गणतन्त्र हो, लोकतन्त्र हो, बोल्न पाइन्छ भनेर जथाभावी तरिकाले बोलेर अगाडि बढेर पनि अर्थ राख्दैन। कानुनलाई सम्मान गर्नुपर्छ, किन कानुन राज्य हो या अब न्यायपालिका, कार्यपालिका, व्यवस्थापक का आफ्ना चाहिँ क्षेत्राधिकार हुन्छन्, राज्यका षड्यन्त्रलाई विश्वास गर्नुपर्छ र विशेषतः अभिभावकीय संस्थाको रूपमा रहेको न्यायालयलाई पनि सम्मान गर्नुपर्छ।
हो
उहाँले न्यायालयलाई सम्मान गर्छु, म न्याय पाउँछु भनेर जानुभएको छ, उहाँले आरोप चाहिँ लागेको छ तर पुष्टि भएको छैन। अब त्यसले गर्दाखेरि हेर्नु अब छुट्नुहुन्छ, यो छुट्न त हेर्नु त्यो आर्थिक अपचलनका कुरा हुन्, धरोटीका कुराहरूमा चाहिँ अब करोडौँ धरोटीको लिएर छुट्ने कुराहरू पनि हुन जान सक्छ, अन्य थप कुराहरू आउन सकेनन् भने। तर चाहिँ मैले अहिले आएको सामाजिक सञ्जालमा 10 वर्षमा 50 करोडको चाहिँ शङ्कास्पद चाहिँ कारोबार देश विदेश स्वदेशमा लगानी गाडी किन्नेदेखि लिएर यावत कुरा र श्रीमतीसम्मको संलग्नताका विषयले हामीलाई पनि अलिकति गम्भीर चाहिँ बनाएको पक्कै पनि हेर्नुहोस्।
हजुर
तथापि चाहिँ के भन्दा यसलाई चाहिँ नि तत्काल अब भनौँ अनुसन्धानको पाटो अलिक पेचिलो भयो नि त।
हो
किन भन्दा तपाईँको चाहिँ नि अब त्यो आर्थिक अब सम्पत्ति शुद्धिकरणमा 90 दिनका कुराहरू छन्, त्यसमा सम्पत्ति कहाँ छ, के छ, गाडी घोडा या अब सुन चाँदी आफ्ना नातापाता गोता भनौँ पुलिसले त विभिन्न खालको एङ्गलबाट हेर्छ हेर्नुहोस्।
हो
साथी सङ्गति, व्यापारिक पार्टनर होइन, विदेशमा रहेका पार्टनर होइन, जीबी राईको कनेक्सन, छविको कनेक्सन होइन, जीबी छवि र रन्तेलको बयान होइन, अब तपाईँको चाहिँ रोशनी गुरुङको चाहिँ अब 2 करोड जम्मा गरेका यावत कुराहरू केही हदसम्म चाहिँ के भन्दा जानेर होस् अन्जानमा होस् नैतिक जवाबदेहितामा रविजी चुक्नु भएको पक्कै पनि छ।
हो हो कुमार रम्तेल हो
तथापि प्रमाणको कुराहरूमा उहाँ चाहिँ के भन्दा दोषी हुनु नहुने भनेको यो चाहिँ विशुद्ध चाहिँ अनुसन्धानको पाटो, सरकारी चाहिँ वकिलको अभियोजन र सबुत र प्रमाणले दिएको चाहिँ वस्तुनिष्ठ आधारलाई केलाएर छर्लङ्ग पारेर न्याय दिने चाहिँ अन्तिम किनारा लगाउने चाहिँ अदालत हो। अब जिल्ला अदालतबाट तपाईँको चाहिँ चित्त बुझ्दैन भने उच्च अदालत छ, उच्च अदालतबाट चित्त बुझ्दैन सर्वोच्च अदालत छ, जान पाइन्छ।
होइन। तर रवि ए
उहीँ भनौँ
पुनरावेदन गर्ने बाटोहरू छन्।
स्टेप बाई स्टेप छ।
हो
तथापि चाहिँ अहिले जुन एउटा जुन कुराहरू आयो यो कुराहरू चाहिँ कहाँसम्म सत्य हो के हो, अनुसन्धानमा रहेका कुराहरूलाई हामीले धेरै कोट्याउनु मिल्दैन। अनुसन्धानमा रहेका अधिकारीलाई सहयोग गर्नु नै पर्दछ। यो चाहिँ के भन्दा भुइँ मान्छेको जीवन जगत र बच्चा बच्चीको घाँस बाँस कपास शिक्षा स्वास्थ्य र जीवनसँग गाँसिएको भुइँ मान्छेको रगत र पसिनाको पैसा भएको हुनाले यसमा राज्य संवेदनशील भएर अहिले त चाहिँ यो अलिकति रविको चाहिँ पक्राउ त पहिला त यो त 74 सालदेखि नै चलेको कुरो थियो नि त। रविको पक्राउले अलिकति हाई मतलब हुटिट्याउँ हाई हल्ला बढ्ता भएको हुनाले अहिले पीडितहरूले केही सहकारीबाट पैसा पनि बिस्तारै बिस्तारै पाउन लागेको अवस्था अनि मर्निङ सो the day भन्छ, सङ्केत चाहिँ राम्रो देखिएको छ जनकजी हेर्नुहोस्।
हो भनेपछि अब रवि पक्राउसँगै अब जस्तो काङ्ग्रेसका धनराज गुरुङको प्रमाण छताछुलो भएको कुराहरू धेरै चर्चा भइरहेको छ। अब एमालेका ऋषिकेश पोखरेल उहाँहरू पनि अनुसन्धानको दायरामा आउने सम्भावना छ त?
होइन आइसक्यो त, तपाईँले बुझ्नु भएको छैन।
हो
अब चाहिँ धनराज गुरुङले चाहिँ के भन्दा हुन त सहकारी ठोकमा होइन होइन नेताहरूले बोले होइन, अब गृहमन्त्रीले बोल्नुभयो,
होइन, धनराज गुरुङलाई नि कारवाही गर्छौँ, अनुसन्धान गर्छौँ, काङ्ग्रेसका नेताहरू पनि बोल्न थाल्नुभयो, गृहमन्त्रीले पनि बोल्नुभयो अस्ति। कङ्ग्रेस अब धनराज गुरुङको पूर्व श्रीमती ज्योति गुरुङ विरुद्ध पक्राउ पुर्जी जारी भयो र इन्टरपोल मार्फत रेड कर्नर नोटिस पनि जारी भइसकेको छ।
अब जारी भएको छ।
यसमा के छ भन्दा नेपाल प्रहरीले ऋषिकेश पोखरेल र चाहिँ धनराज गुरुङको सम्बन्धमा इन्टरनल अनुसन्धान जारी राखेको छ।
ऋषिकेशको विषयमा चाहिँ किन चुप? ए राखेको छ होइन भित्र ए, तर सरकारै लागेर प्रमाण जुटाउने नाम हटाउने कुराहरू आएको भन्ने त समाचार आइराखेको छ नि।
अब के छ भन्दा हामीले जसरी अब नयाँ नाम हटाएर होइन, यसो भयो।
हेर्नुहोस् त, बागमती प्रदेश सरकारले
अब हामीले विश्वास त गर्नु पर्यो नि, नेपाली काङ्ग्रेसको देशको भविष्य सम्झेको प्रखर व्यक्ति ढुङ्गा माटो खाएर अगाडि बढेको चाहिँ अब गगन थापा महामन्त्री, विश्वप्रकाश शर्मा, यिनीहरूले स्वयं के भन्दा कारवाही हुनुपर्छ, स्वयं
हो, कोशी प्रदेश सरकारले अब अञ्जना कोइरालाको नाम हटाउने, ऋषिकेशकी श्रीमती, बागमती सरकारले धनराजको नाम हटाउने हो।
कारवाही हुनुपर्छ भनेर काङ्ग्रेसले नि बोल्यो नि त। त्यसले गर्दाखेरि यो बारेमा के छ भनेर हामीले इन्टरनल अनुसन्धान अथवा मुद्दाको अवस्थामा प्रहरीले चाहिँ सूक्ष्म रूपमा प्रमाण जुटाएर अनुसन्धान गर्दैछ। अब प्रहरीले के
तर राजनीति हस्तक्षेपले गर्दाखेरि अगाडि बढ्दैन मुद्दा मामिला।
होइन राजनीति होइन 200% अब राजनीति हस्तक्षेप यसमा प्रहरीले चाहिँ हस्तक्षेप सहनै सक्दैन। किन भन्दा यो चाहिँ नित्यान्त फौजदारी अभियोग हो, यसमा राजनीतिक स्ट्यान्ड गर्नु आफैले यो दुरावस्था हो, आत्मघाती हुन्छ, आत्मघाती गोल कसै हाल्न चाहन्न।
ए आत्मघाती हुन्छ होइन?
त्यसैले के भन्दा चाहे जो धनराज परुन्, चाहे ऋषिकेश परुन्, चाहे रवि लामिछाने परुन् या चाहिँ त्यसमा अन्य व्यक्ति परुन्, अब चाहिँ कसैलाई छुट चाहिँ छैन। किन भन्दा यो जीवन जगत र चाहिँ जीवनसँग गाँसिएको प्रश्न भयो।
होइन, आफ्ना नेताहरू जोगाएर रवि लामिछानेलाई मात्रै पक्राउ गर्नु थुन्नु भने चाहिँ प्रतिशोध हो भने राष्ट्रमा सडकमा चाहिँ यसलाई कसरी हेर्नुहुन्छ?
जबसम्म होइन यस्तो प्रतिशोध रविको सम्बन्धमा त अब तपाईँको चाहिँ के भन्दा पहिलेदेखि नै अब चाहिँ गृह मन्त्रालयका चाहिँ उनको त गल्ती नै के भन्दाखेरि अब चाहिँ नोट फर अगेन भनेर चाहिँ नि भनेका चाहिँ मान्छे भनौँ एउटा प्रतिपक्षमा रहेर विरोध गर्नुपर्ने, ऐन नियम बनाएर देशलाई चाहिँ अलिकति भ्रष्टाचार मुक्त बनाउनु पर्ने, सुशासनको चाहिँ कुराहरू अगाडि बढ्न दबाब दिनु पर्यो भनेर जनताले पठाए। तर राष्ट्रिय स्वतन्त्र पार्टी के भइदियो भन्दा अब चाहिँ यिनै चाहिँ टेस्टेड अनुहारको पछाडि लागेर तुम शरणम गच्छामि होइन, त्यो क्या मर्ता क्या नै गर्ता भन्ने कुरा सत्ता भोगी भएको हुनाले अहिले जनताको नजरमा के भन्दा रविको क्रेज चाहिँ के भनौँ सुरुको भन्दा अहिले चाहिँ घटेको अवस्था पक्कै पनि हो। अब रहेको कुरो भन्दा अब तपाईँको चाहिँ के भन्दा अब डिपी अर्याल, अब चाहिँ मनिष झा, अब चाहिँ स्वर्णिम वाग्ले, यिनीहरूको चाहिँ पार्टीभित्रकै अन्तर्द्वन्द्व छ, मान्छेले बुझिएको छैन।
होइन, अहिले यहाँनिर म तपाईँलाई ठ्याक्कै भन्छु, बाहिर सडकमा आन्दोलन गर्ने तर भित्रभित्र चाहिँ रवि लामिछाने छुट्याइदिनु पर्यो। हारगुहार गरेको त्यो 13 गतिको बालुवाटारमा आन्दोलन थियो नि, त्यसमा राति 8 बजे 11 बजे भेटेको, त्यो दिनको अघिल्लो दिन 12 गते भेटेको भन्ने कुराहरू आयो। के हो यो चाहिँ?
यो हेर्नुहोस् के भन्दा
यसले गर्दाखेरि पार्टीमै द्वन्द्व, किनभने राजनीति संवाद गर्ने जिम्मेवारीको नेतृत्व डाक्टर स्वर्णिम वाग्लेलाई दिइएको छ, तर प्रधानमन्त्रीलाई भेट्नको लागि को को गए?
राष्ट्र हो
सन्तोष परियार र डिपिआरएल मात्रै गए।
डिपिआरएल
त्यो हिसाबले पनि द्वन्द्व सिर्जना भएको भन्ने कुराहरू आइरहेछ।
होइन, यस्तो हो कुरो
यता बाहिर सडकमा कराउने, उतातिर गुहार्ने भने जस्तो भयो भन्ने कुरा पनि आइरहेछ।
भेट गर
के हो
होइन, राजनीतिक संवादमा देशको प्रधानमन्त्री साझा हुन्छ, कुनै पार्टीको अध्यक्ष एमालेको अध्यक्ष नभएर अहिलेको सम्मानित प्रधानमन्त्री केपी शर्मा चाहिँ साझा चाहिँ नेपालीका चाहिँ अभिभावकको रूपमा चाहिँ लिएको अवस्था पनि छ। अब 100 दिनको काममा चाहिँ आशातीत फल प्राप्त गर्न नसकेको अवस्था पनि हो। बाढी दैविक प्रकोपमा सरकार चुकेको अवस्था हो। अहिले मन्त्रीमण्डलमा पनि असक्षम मन्त्रीहरूलाई निकाल्ने र असक्षम कर्मचारीलाई तत्काल कारवाही गर्ने चाहिँ डिजाइनमा चाहिँ आन्तरिक
यो भन्नाले अर्को फरक पार्टीको नेताले एउटा राष्ट्रको नेतृत्व गरिरहेको प्रधानमन्त्रीलाई, पार्टीको अध्यक्षलाई भेट्नु, त्यो त्यति हल्ला गर्नु, अझ नाजायज अनर्गल प्रचार गरिरहनु आवश्यक छैन, त्यो स्वाभाविक हो होइन?
होइन, यो हल्ला गर्नुपर्ने कुरा पनि होइन। अब डिपी अर्यालले चाहिँ स्वाभाविक हो, त्यो नर्मल कुराहरू हुन्छ। तर के भन्दा यसमा डिपी अर्याल पनि अब चाहिँ र मनिष झाको पनि अब भित्री पार्टी आन्तरिक सन्तोष परियारको आन्तरिक चाहिँ रणनीति के हो भन्नु छैन।
सन्तोष परियार
मूलत तब जनकजी के भन्छ, आफ्नै घरको सदस्यले यो चाहिँ गलत छ, यसलाई कारवाही गर्नुपर्छ भनेर सही छाप गरेर चाहिँ दिएको छ।
हो, ए त्यहाँनिर कमजोर देख्यो होइन?
ल भने पार्टी भने भाइ यो त सत्य त बोल्नु पर्यो नि, आफ्नै घरको मान्छेले आफ्नै सभापतिलाई कारवाही गर्न मन्जुर छ भनेर ल्याप्चेर सही गरेको छ भने अहिले यो चाहिँ नि बाटोमा यो रडाको मचाउँछ
शिशिर खनालले हस्ताक्षर गर्नु नि गलत हो किन होइन? अब अन्त्यमा एउटा मात्र विषय उठाउँछु। प्रधानमन्त्री केपी शर्मा ओलीले अस्ति अब पत्रकारहरूसँग कुराकानी गर्दै खाने बेलामा आँखा नदेख्ने अनि अहिले सडकमा चिच्याएर अन्याय भयो भन्ने त्यस्तो पनि केही हुन्छ। अर्को कुरा खुर्सानी खाए चाहिँ पिरो हुन्छ भन्ने थाहा छैन भनेर रवि लामिछाने सहकारी ठग नै भएको भन्ने आशयको अभिव्यक्ति दिनु कसरी हेर्नुहुन्छ? एउटा जिम्मेवार अभिभावक जस्तो व्यक्तिले, राष्ट्रको नेतृत्व गरेको व्यक्तिले त्यो भन्न मिल्छ कि के हो?
होइन। होइन भन्न चाहिँ प्रधानमन्त्री अब लापो पदमा बसेका प्रधानमन्त्री मन्त्रीहरू त्यो उच्च लेभलका मान्छेहरूलाई अब जनताको कमेन्ट या साना सिना झिना मसिना कुराहरूमा कमेन्ट गर्ने त्यो भन्ने कुरो अर्थ आउँदैन, त पदीय गरिमा पनि हुँदैन। तथापि चाहिँ के अरे प्रधानमन्त्रीलाई त अब अरू चाहिँ के भन्दा प्रधानमन्त्री हुँदा रोडमा चाहिँ आन्दोलन पनि हुँदैन हेर्नुहोस् होइन, अरू हुँदा चुप लाएर बसेका हुन्छन्।
हो
अब जब केपी शर्मा प्रधानमन्त्री हुँदाखेरि उनले चुच्चे नक्सादेखि लिएर कालापानी लिपुलेख आदि चाहिँ नेपालको संविधानमा समाहित गरे। अहिले आएर तपाईँ चिनमा चाहिँ तपाईँको चाहिँ करोडौँ चाहिँ नेपाली पैसा छाप्नको लागि चुच्चे नक्सा सहित छाप्नको लागि पैसा एग्रिमेन्ट भएको हुनाले भारत चाहिँ रुष्ट छ। यहाँ त भारतीय चाहिँ खेलमा यहाँका मान्छेहरूलाई चाहिँ विभिन्न चाहिँ मान्छेहरूलाई चाहिँ उचालेर त्यो नौटङ्की भएको अवस्था छ। हेर्नु भारतको चाहिँ हस्तक्षेप छ। केपी शर्माले भारतले मन पराउने राजनीतिक डिजाइन हेर्नुहोस्। किन भन्दा विगतका प्रधानमन्त्रीहरूले भने होइन तपाईँको चाहिँ के डाक्टर बाबुराम भट्टराईले हाम्रो साँचो त दिल्लीमा छ भने होइन, प्रचण्डज्यूले चाहिँ अब यो त यो भारतीय अब विदेशी अनुकूल राज्य सरकार चलाउँदा सबैलाई राम्रो हुन्छ भन्दा त उनीहरूले के भन्दा देशको ऐतिहासिक चाहिँ कालखण्डमा प्रचण्डजीको चाहिँ के भन्दा राष्ट्रप्रेममा हामीले चाहिँ क्वेसन राख्न मिल्दैन, उहाँमा चाहिँ केही न केही गर्छु भन्ने हुडिट्याउँ छ। तथापि चाहिँ के भने अहिले अब 3 महिना नहुँदै यहाँ त्यहाँ यो सभा जुलुस हा हल्ला यो चाहिँ पदै नपाएर चाहिँ कता गएर छतालुङ्ग भएर देशै डुबो कि भन्ने हिसाबले जता गयो चाहिँ देशको प्रधानमन्त्रीले एउटा खेलको अनुशासन
होइन, रवि लामिछानेको विषयमा प्रधानमन्त्रीले बोलेको कुरा चाहिँ कतिको,
होइन। यो त के भन्दा ए बाबा एउटा प्रधान होइन बोल्न पाइन्छ, जे पनि बोलिदिने त गर्न पाइन्छ, गर्न पाइन्छ।
तर अनुसन्धानको विषयमा प्रधानमन्त्रीले हिजो चाहिँ सही थियो, एउटा गठबन्धन ठिक हो होइन, निर्दोष छन् रवि लामिछाने भने जस्तो अभिव्यक्ति नि आज चाहिँ ठग हो भने जस्तो बोल्न मिल्छ त?
ए आज तपाईँ सुन्नु, एउटा रवि लामिछानेलाई यहाँसम्मको हाइट दिने, रवि लामिछानेलाई यहाँसम्म दुधै पटकसम्म प्रधानमन्त्री गृहमन्त्री बनाएर एउटा छोराको चाहिँ बाउले दिने एउटा भनौँ अभिभावकत्व रूप ग्रहण गर्ने एउटा सम्मानित प्रधानमन्त्री केपी शर्मा हो। र उहाँले चाहिँ रविलाई कारवाही होस्, प्रतिबन्ध लेखा यो संसदीय समिति बनाउनु पर्दैन पनि भन्ने अवस्था हो।
तर अहिले त उहाँले ऊ दोषी हो भने जस्तो बोल्नुभयो नि त
विगत दोषी उहाँले दोषी भनेर हुन्छ, यो न्यायालयले निरूपण गर्ने हो।
अदालतले।
तपाईँ हामीले विवेचना गरेर रविन्द्र हो हाम्रो चाहिँ के भन्दा एउटा मानेको नेता हो, उनले क्लिन चिट पाउन्, परिष्कृत राजनीतिज्ञ भएर देशमा चाहिँ स्थायित्व होस् होइन, उनले देश लिड गरोस्, जनताको मुहार हँसाउन्, देशको विकास र समृद्धि उनले छाओस् भन्ने हाम्रो शुभकामना हो। तथापि यो चाहिँ क्लिन चिट दिउँ, प्रमाणले घेर्ने, प्रमाणमा दोषी छन् दण्डित छन्, प्रमाणबाट चाहिँ के भन्दा दोषी ठहरेर कारवाही हुनुपर्छ। रविलाई कारवाही नहुनु भन्ने छैन, तर के भन्दा राजनीतिक प्रतिशोध हुनु भएन भन्ने हाम्रो मान्यता हो।
हजुर,
तथापि चाहिँ प्रमाणको सामने तर्कले काम गर्दैन। रविले चाहिँ अदालतलाई सम्मान गर्नुपर्छ। अहिले प्रधानमन्त्रीले चाहिँ को जुन विरोध भइरहेछ, यो विरोध चाहिँ के भन्दा देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो। आफ्नो आचरण व्यवहार नैतिकता होइन, नारा लगाउने अब 3 महिना भएको छैन, अब केपी चोर देश चोर बनाएको छ, अब जिउँदो मान्छेलाई लास बनाएको छ, अब जुठो बारे, यी सब कुराले समाजमा के सदिन्छ?
दशरथ रङ्गशाला उहाँ विरुद्ध नारा लाग्यो होइन,
समाज कता गयो? समाज अधोगतिमा गयो। सामाजिक रूपान्तर खै, अनुशासन खै, नैतिकता खै, आचरण खै, जवाबदेहिता खै। त्यसैले अदालतको भनौँ निर्णयलाई सम्मान गरेर अहिले हो हल्ला यो तिगडमबाजी बन्द गरेर न्यायको चाहिँ के भने न्यायले सर्वसम्मत रूपमा स्वीकार गर्नुपर्छ।
बोलाउनु।
न्यायालयभन्दा देशको राष्ट्रपति प्रधानमन्त्री तपाईँ हामी केही पनि होइन। त्यसैले कानुनको सम्मान गर्दै अगाडि बढ्नु बाहेक विकल्प छैन। विधिको शासन, दण्डहीनताको अन्त, विकासको चाहिँ मार्गहरू गोरेटाहरू अगाडि बढाएर देशका युवाहरूलाई यहीँ राख्ने एउटा पद्धति र सिस्टम र सिस्टमको विकास हुनुपर्छ भन्ने मान्यता राख्दै अहिलेको देशको प्रधानमन्त्रीले के भन्दा 1 2 3 यो देशलाई बनाउने विकास निर्माण गर्ने सवालमा प्रतिबद्ध, कटिबद्ध र निर्मम भएर अगाडि बढ्नुपर्छ भन्ने यहाँकै लोकप्रिय मिडियाद्वारा अहिलेको सरकार र सम्मानित प्रधानमन्त्रीलाई समेत चाहिने अनुरोध र अपिल पनि रहिआएको छ।
हस्, धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।